चाट्छन्, म हेर्छु। सुनिललाई त आधी मात्र हग्न आएको छ भनेको छ, फेरि आधी कहाँ गएर फाल्छ।
आधी हगेर फेरि पछि गएर हगे त।
हो।
मेरो एउटा भाग छ केटा, मैले खाइसकेँ।
सो फाइनली गाइज, ल विशाल दाइ बस्नु राम्रोसँगले
उता चाहिँ नजानु नि आवेशमा आएर।
है। बहाएको जमास।
ओहाई
कहाँ खिच्छु त म? खिच्दै खिच्दिनँ नि। ल सो अब कुरा गर्दै गरौँ ल बिस्तारै होइन। हामी जाँदैछौँ एकतिर।
अलि देखेँ नि त जोडी बाबा।
सो गाइज अहिले चाहिँ हामी चाहिँ अब यहाँ हाम्रो एकजना त्यस पछाडि जापानिज दिदीसँग चाहिँ कि अनि उता भियतनामीहरूको पसल जाँदैछौँ। अनि त्यहाँ चाहिँ हाम्रो नेपाली फुड आइटमहरू पाइन्छ कि, अनि दालहरू होइन, अरू सब्जीहरू पनि पाइन्छ। सो अनि त्यही जाँदैछौँ। अनि हाम्रो सुशील साथीलाई पनि जुत्ता थिएन कि, अनि अलिकति राम्रो खालको जुत्ता किन्नु पऱ्यो भनेर जुत्ता नै किन्न जाँदैछौँ। सो त्यही हो। अनि हामी यहाँबाट अब त्यहाँ निक्लिसकेका छौँ हामी चाहिँ घरबाट। सो अनि 10 अब 11 बजीतिर जाने भन्ने प्लान थियो, फेरि अब आज हामी उता बाहिर पनि जानुपर्ने छ एक ठाउँमा। सो अनि त्यही भएर 10 बजी हामी चाहिँ निक्लेर हिँड्थ्यौँ कि आज। सो अनि जापानिज दिदी चाहिँ यतातिर हुनुहुन्छ, गाडी चलाउँदै हुनुहुन्छ होइन। अनि त्यही हो, अब यहाँबाट हाम्रो चाहिँ लगभग पनि 40देखि 45 मिनट लाग्छ होला हाम्रो रुमदेखि चाहिँ त्यो ठाउँमा पुग्नलाई। जस ठाउँ चाहिँ रमाइलो छ, त्यहाँ बबालै छ होइन। सो फाइनल्ली गाइज अब हामी चाहिँ अघि अब उतातिर जुत्ता सुत्ता किनेर आइसक्यौँ होइन, झ्याप्प लाएर। अनि केटाहरू चाहिँ आइसक्रिम खाने भनेर प्लान बनाइरहेको छौँ। अनि हामी चाहिँ आइसक्रिम खान्छौँ भनेर आएको, तर म चाहिँ खाँदिनँ, मलाई चाहिँ एकदम भित्रबाट गाह्रो भइरहेको छ आज।
यो दुइटा के हो, जोडी त खुब मिलेको छ त होइन?
छ्या, के बोले के बोले?
दुइटैले नखाने।
के हो, उसले खाने खाने, उसले म सकेन बाबा,
होइन म नखाने।
म पनि सकेँ।
म केही बोल्दिनँ।
ओइ लाइटर पो छैन त भोटे। चुरोट ल्याएको तैँले?
चुरोट त ल्याएछ, लाइटर पनि ल्याएछ नि, तैँले किन त्यसरी गर्दा?
लाइटर ल्याएको छैन।
मैले ल्याएछ नि लाइटर।
ठिक छ ठिक छ
चुरोट पो छैन।
चुरोट ल्याएछ।
दाजुभाइहरू। अनि यो चाहिँ एकदमै फेमस ठाउँ हो क्या आइसक्रिमको लागि चाहिँ। अनि टाढा टाढोदेखि नै मान्छेहरू आइसक्रिम खानुको लागि आउँछन् यहाँ चाहिँ होइन। केटाहरूले आइसक्रिम खान्छन्, म चाहिँ हेर्नु बस्छु, केटाहरूले चाट्छन्, म हेर्छु होइन। आइसक्रिम भन्दाखेरि
यताबाट
कताबाट हो?
त्यता पछाडि हो कि अगाडिबाट जानुपर्छ नि त्यो कुरामा नि।
जताबाट छिर्दा नि हुन्छ, अगाडिबाट गएर अगाडिबाटै जाउँ न तल। सो गाइज होइन, भिडियो हेर्दै गर्नु होला, स्टे ट्युन।
खायो है।
कुन चाहिँ खाएको अरे अस्ति?
मैले चाहिँ यो खायो कि
तुलसीवाला?
तपाईँले देख्न सक्दै
ल ठिक छ केटाहरू, महँगो खा, आज पनि महँगै खा। महँगो छ है मान्छेहरू,
आज चाहिँ यता खाने हो कि,
कस्तै चल्ने रमाइलो छ यहाँ चाहिँ।
तर यस्तोमै आउँछ कि त्यो
त्यसलाई हेर न, त्यसलाई हेर न,
मान्छे नदिएको रहेछ।
मजाएर भन्नु त। सो केटाहरू आइसक्रिम चाट्दैछन्, केटाहरूले आइसक्रिम खाइसक्यो होइन, खाँदैछन् झ्याप्प लाएर। अनि त्यस यताको भ्यू चाहिँ राम्रै देखिन्छ क्या, वरिपरिको भ्यूहरू चाहिँ एकदम बबाल देखिन्छ यहाँ चाहिँ होइन। अनि उता पारि त्यही हो ठाउँहरू है, यता राम्रो छ, यता बाजा बजाइरहेको छ होइन। सो
पैसा माग्यो के भन्छ?
कसले पैसा मागिहाल्छ नि,
त्यो नदेखाउनु त्यता
केही हुन्न हो, झन् पब्लिसिटी गरिदिए त्यसको मैले झन् डराएर हुन्छ मलाई, यसो एक वर्ष उसो एक वर्ष के गर्छ केटाहरूले, टेन्सन किन दिन्छ
ऊ पनि नहुन सक्छ नि, एलाउ प्राइभेसी पोलिसी पनि होला नि।
ए।
यसो चाहिँ त्यो केटीको चाहिँ प्राइभेसी।
सो फाइनल्ली गाइज हामी चाहिँ अब हाम्रो हिता आइसकेको छौँ होइन। अब
तिम्रै हो मुजी हो, तिम्रै हो, आफ्नै हो।
यो मेरै हो, आफ्नै हो। अनि यहाँ आइसकेको छौँ। अब हामी चाहिँ त्यस पछाडि बिहान अब त्यहाँ हाम्रो एकजना जापानिज दिदीसँग अनि भियतनामीको पसल गएको थियौँ नि त, त्यो सामानहरू किनेर त्यस पछाडि अनि हामी चाहिँ बुढीले चाहिँ यहाँसम्म ल्याएर छोडिदियो कि। अब यहाँबाट फेरि अब खाना नै खाएको छैन, भोक पनि लागिरहेको छ। अनि त्यहाँ माथि एकजना नेपाली दाइको पसल छ, त्यहाँनिर गएर अब यसो बिरयानी मोमोसोमो के छ होइन, जे भेट्छ त्यही खाइदिने हो। तर नेपाली फुड आइटम चाहिँ हुनु पऱ्यो, अरू त्यस्तै हो। अनि आज घाम पनि राम्रो चर्किरहेको छ, मौसम चाहिँ सफा छ होइन, सबै कुरा ठिक छ आज दाजुहरू। के भयो केटाहरू सबैजना सुस्तायो त? अनि मैले के
तातो घाममा नसुस्ताएर मुजी के
भोकले सुस्ता कि घामले सुस्ताएको कि दुइटैले हो?
दुइटैले हो।
भोक लागिसक्यो, तनाव छ यार। हिजो बेलुका खाना पनि थोरै खायो।
हग्न गाह्रो हुन्छ भनेर सुजिललाई त आधी मात्र हग्न आएको छ भनेर चाहिँ फेरि आधी कहाँ गएर फाल्छ
आधी हगेर फेरि पछि गएर हगे त यसलाई साह्रो भइहाल्यो।
हो कि।
वालमै आइसकेको थियो त अनि।
अनि केटा केटा भन्नु थाल्यो यसलाई त भन्यो।
ल्वात्त बस्ने ल्वात्तै निस्क्यो क्या फेरि।
यहाँको बाटो यो भन्छ बस्न नपाइकन
हैट बसेर हौ।
फेरि जतिको साह्रो केही नै होइन,
छ्या केटाहरू यार
त्यति त म चाहिँ सेक्स गर्दा नि हुँदैन,
तत्तेरिका
मजा होइन। पिसाब च्यापेर गु च्यापेर गर्नुपर्छ।
स्वर्गको अनुभव दिन्छ क्या त्यसले।
बरु सहन सक्छ।
त्यो बेसरी पेसाब च्यापेको बेलामा गएर मासरो दिनुपर्छ होइन, बेसरी गु च्यापेको बेलामा गएर छेर्नुपर्छ, आमामा यति आनन्द आउँछ नि। सो फाइनली गाइज हामी चाहिँ अब यहाँ के अरे हाम्रो नेपाली दाइको रेस्टुरेन्ट आइसकेका छौँ होइन। अनि यहाँ के के आइटमहरू पाइन्छ अब हामी हेर्दैछौँ। अनि सो दाजुभाइहरू तपाईँहरू पनि अब यसो यता हिटातिर आउनुभएछ भने, वेटातिर
नान मात्रै रहेछ यार,
ए पुसे
आउनुभएछ भने हाम्रो यो नेपाली दाइको पसलमा आउनु होला।
पसिना आएको छैन फेरि।
पसलको नाम चाहिँ खारे रेस्टुरेन्ट होइन, अनि नारायण दाइको रेस्टुरेन्ट हो यो चाहिँ। अनि त्यहाँ चाहिँ हाम्रो नेपालमा पनि छ नारायण दाइको मोमो भनेर चाहिँ यहाँको पनि अलिकति फेमसै हुनुहुन्छ उहाँ चाहिँ होइन। नारायण दाइको जस यो रेस्टुरेन्ट भनेपछि जस फेमसै छ। हेरौँ अब के के पाइन्छ हामी होइन, जस्ट भिडियोलाई चाहिँ हेर्दै गर्नु होला स्टेडियम। गर्व लाग्दो कुरा छ कि हाम्रो नेपालको सगरमाथा प्लस होइन नेपालको झन्डा यस्तो दामी छ क्या, सब नेपालको भ्यूहरू।
यहाँ फोटो हान्दा हस्, फोटो हान्दा
के को फोटो हान्ने र भिडियो आयो है गर्ने तिमीहरूलाई। ठिकै छ प्राइसहरू पनि दाजुभाइहरू होइन, त्यति धेरै महँगो पनि छैन, सस्तै छ यहाँ चाहिँ हरेक कुराहरू। अनि हाम्रो यहाँ नेपालको सगरमाथा पनि राख्नु भएर दाजुभाइहरूले चाहिँ जस्ट ठिक छ। खै आउनु न त कोही पनि अर्डर गर्नु पऱ्यो भनेर।
दिदी भन न,
के आइहाल्छ नि
अनि सो दाजुहरू हामीले चाहिँ एउटा यो मगायौँ होइन, हाम्रो चाहिँ यो चाहिँ नेपालकै आइटम जस्तो रहेछ।
फोटो खिच्दा केटा
अनि सो अनि हामीले एउटा यो मगायौँ होइन।
के फोटो खिच्नु भन्छ लाजे म त पसिना झ्याम झ्याम खिचेको।
अनि केटाहरूले चाहिँ अब फ्रीमा पायो भने चाहिँ जे पनि खाने।
ल मेरो पनि खिच्दै अब।
ठिक छ।
पुस् न यसले
समोसा नि रहेछ त नेपालको समोसा, 400 रुपियाँ रहेछ दुइटाको।
समस्या कोही नपुस्ने म पुस्छु नि त ल।
पुस न पुस
यो त फेरि यिनीहरूले धोएर राख्ने हो क्या रिसोर्टतिर गएर गस चट्ट लिएर दिने अनि चट्ट गरेर।
हो र, सही हो सही हो। ल ठिक छ। अब हामी चाहिँ
अनि जाडोमा चाहिँ के गर्छ भने यसलाई रोल गर्छ अनि मोमोको सेट हुन्छ नि त्यहाँ तताएर।
सो फाइनल्ली हाम्रो चाहिँ अब माल आइसकेको छ होइन।
धेरै बुढाडी
यो चाहिँ अलिकति कम पिरो छ, अनि त्यो चाहिँ अलिक बढी नै पिरो छ। अनि अब हाम्रो एउटा आइटम आउन बाँकी छ अझै होइन, झट्ट लाएर ठिक छ। बास यहाँ नाम पनि लेखाएको छ त अनि।
यता चाहिँ सुत्तरे लेग पिसमा छ यो चाहिँ।
ए ल
ल हेर है केटाहरू, मैले चाहिँ यही खान्छु भनेर खाएको।
ल
Thank you दिदी।
ल ठिक छ, ल दामी आयो होइन, सबै कुरा ठिक छ। अब यो चाहिँ खाइन्छ।
भिडियो फोटो झ्याप्प हान्नु त
ल फोटो हानौँ न त होइन केटाहरूको।
खाऊँ पहिला।
हानौँ पहिला, हातले पड्काउने हात धुने हो।
अँध्यारो आउँछ यार,
ठिकै छ,
छोड्यो जस्तो छ एउटा खिच छोडिदेऊ न, खाइहालौँ नि यार।
अँध्यारो आउँछ। ल ल ल ल हानौँ हानौँ हानौँ,
यति भए
चिया दिनुभयो।
ल हानौँ है। अब चाहिँ
भात त खोइ त, भात आएन त।
खाँदैछन् केटाहरू बडाबड, जाम जाम हान। सुजिलले खाएको हेर्न, सुजिलले
तिमीले हान मुजी मोबाइलमा खेलाउ, तिमीले हान भने क्या।
हान्ने हो। सो गाइज अब हाम्रो खाना आइसकेको छ होइन। अब यस पछाडि हामीले मोमो भनेको छौँ, अब मोमो आउँछ।
भात राख्यो
अनि फेरि त्यस पछाडि एक लट हाम्रो फेरि नान आउँछ। अनि अब अहिले चाहिँ यो खाऊँ पहिला सुरु होइन, के हुन्छ हेर्छु। खाऊ खाऊ केटा खाऊ। सो गाइज हाम्रो अब मोमो आइसकेको छ, अब हामी मोमो चाख्छौँ।
काँटाले त
के छ केटाहरू यहाँ छ है, मोमो खाऊ केटा, मोमो खाऊ। कतिवटा खायो?
2 पिस
के हो यो? चक्कु हो? तिमी खाऊ न, तिमी खाऊ अनि म खान्छु। तातो छ नि त फेरि होइन, तातो छ यार। बास्ना त नेपालले आयो त नि।
नेपालीले बनाएको अनि इन्डियन
यहाँ मिठो बास्ना आयो। दामी आयो है।
आयो
ठिक छ,
ठिकै छ, not bad.
Not bad.
भएन कि यहाँ के गरौँ होइन, केटाले बिचरा तातो भएर बिचरा।
नुन चाहिँ अलिक कमै हो होइन। अचार चाहिँ मगाएको। मेरो एउटा भाइ छ केटा, मैले खाइसकेको थिएँ।
ए सो फाइनली हामी चाहिँ टन्न खाएर फर्किसकेका छौँ, यहाँबाट निक्लिसकेका छौँ। केटाहरू यसो अब
कति चाहिँ बेसी
जम्मा अब हामी चाहिँ फर्किन्छौँ अब खाएर। जस हाम्रो नेपाल दाजुको पसल चाहिँ यही हो होइन। यदि मौका मिलेछ भने, यसो केही मिलेछ भने तपाईँहरू आउँदै गर्नु होला बिस्तारै। खाना पनि एकदम एवान, सस्तो पनि, राम्रो पनि होइन, गुणस्तरीय युक्त सबै कुराहरू छ। सो आउँदै गर्नु होला। सो हामी चाहिँ अब आयौँ, एकदम रमाइलो पनि लाग्यो होइन, खुसी पनि लाग्यो। धेरै पछाडि मोमो नि खाइयो, मोमोको स्वाद फेरि ठ्याक्कै नेपालको जस्तो रहेछ, नान पनि खाइयो नेपालकै स्वाद जस्तो होइन। सो फाइनल्ली गाइज अब हामी चाहिँ यहाँबाट फर्किनु लाग्यो होइन। अघि चाहिँ बिहान चाहिँ हामी उता आएको थियौँ नि त, अनि अब फर्किनु लाग्यो। अनि बिहानै मैले त्यस पछाडि भिडियो एन्ड गर्नु पऱ्यो भनेर सोचेको फेरि, अनि अब साथीले चाहिँ यार मेरो एउटा भ्लगमा हालिदेऊ न, अब त्यसपछि ट्रेन चढेको यसो अनुभव हुन्छ भनेर भन्नु थाल्यो कि। सो अनि त्यही भएर अब साथीलाई चाहिँ अब यसो ट्रेन चढेको अनुभव हुन्छ अनि यसो अलिकति सम्झना हुन्छ भनेर चाहिँ अनि एउटा हालिदिनु लाग्यो। उसको रहर पनि छ। अनि खासै ठुलो ट्रेन त होइन होइन, त्यही सानोतिनो ट्रेन अब यस्तै हो। अनि अब साथी अब ट्रेन चढेको अनुभव यसो लिनु पऱ्यो भनेर अनि यसो एउटा बनाइदिनु पऱ्यो भनेर साथीलाई चाहिँ। अब ट्रेन पनि लगभग आइसक्यो होला होइन। यता पुरै छ ट्रेन होइन, बसिरहेको छ ट्रेनहरू छ। ओ यो त लामो ट्रेन हो नि, यो त महँगो पनि छ क्या यो फेरि, ढाका त फुकोका जाने हो कि केटी नि रहेछ त। छिरेको थिएन नि होइन भित्र? छिरेको थिएन नि यहाँ?
त्यो
ए छिरेको थियो, बास अनुभव भइसक्यो रहेछ त अनि।
नि त त्यतिखेर छिरे।
अँ ए त्यो बलेर आएको थिइन्। ठिक छ, हाम्रो ट्रेन आएन त्यही होला।
2 नम्बरमा हो, 2 नम्बरमा।
ए होइन नि, अब कुरेरै बस्नुपर्ने होला। सो साथी चाहिँ अब चढिसकेको छ ट्रेनभित्र होइन। हिँड हिँड ल,
केटीको त होइन।
होइन ठिक छ ल, मस्ती गरौँ ल, मज गर।
यो चाहिँ कसरी फुकाल्ने भनेर थाहा भएन कि अघिदेखि। यो ए एक लेभल रहेछ नि यो माथि ल।
ए दुई लेभल ल ल ल। सो गाइज अब भिडियो हेर्दै गर्नु होला होइन, ट्रेनभित्र भिडियो बनाउनु पाइन्न, डिस्टर्ब हुन्छ।
यता आइज न यता, अनि त्यो दुईजना
भिडियोलाई आज यति नै है, किन के गर्ने।
गोल ट्रेनमा गोल मिल्दैन।
सो भिडियो आजलाई यति नै हुन्छ। अब भिडियो हेर्दै गर्नु होला होइन, अनि भिडियोलाई लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला, मन परेमा सेयर पनि गरिदिनु होला। Thank you so much. Jay Nepal,